ताप्लेजुङको दोभान बजारमा यही फागुन 18 गते लागेको भीषण आगोले 50 घर परिवारको उठीबास भयो। 120 भन्दा बढी पसल जल्दा त्यसमा आश्रित दर्जनौं परिवार बिचल्लीमा परेका छन्। सुक्खायाम सुरु भएसँगै ताप्लेजुङमा भएको आगलागीको यो घटना प्रतिनिधिमूलक मात्र हो। यो वर्षको जेठ 30 देखि फागुन 24 गतेसम्म मात्रै मुलुकभर 1703वटा आगलागीका घटना भएका छन्। 9 महिनाको यो अवधिमा आगलागीबाट मात्रै 74 जनाको ज्यान गएको छ। 274 जना घाइते भएका छन्। 1 अरब 35 करोड हाराहारीको धनमाल जलेको छ। 2172 घर परिवार आगलागीबाट प्रभावित भएका छन्। सर्वसाधारणको असावधानी, घना बस्ती, पानीको अपर्याप्तता, अग्नि नियन्त्रणका उपकरणहरूको अभाव जस्ता कारण वर्षेनी आगलागीका घटना बढ्दै गएका छन्।
होइन, समग्रमा हामीले 10 वर्षको डाटा विश्लेषण गर्दा पनि के देखिन्छ भने नेपालमा हुने विपदहरूमध्ये सबैभन्दा बढी घटना हुने आगलागीबाटै बढी घटना हुने गरेको छ र भौतिक क्षति पनि आगलागीबाटै बढी हुने गरेको 10 वर्षको डाटाबाट देखिन्छ। र यद्यपि मानवीय क्षतिको हिसाबले अन्य विपदबाट बढी क्षति हुने गरे तापनि आगलागीका घटनाहरू बढी र भौतिक क्षति बढी हुने गरेको अवस्था। र यो वर्ष अझ यो मनसुन सकिएपछि पानी पनि कम परेको अवस्था र आगजनीका घटनाहरू मनसुन पश्चात निकै बढेर गएको अवस्था छ र अझ आगजनीका घटनाहरू यो डढेलोदेखि लिएर डोमेस्टिक फायर हुने समय यो फागुन चैत वैशाखमा बढी हुने गरेको अवस्थालाई मध्यनजर गर्दा यसपालि अझ बढी हुन सक्छ। यो ग्लोबल वार्मिङ लगायत विविध कारणले गर्दाखेरि आगजनीका घटना बढी हुन सक्छ। पूर्व तयारीका साथ अघि बढ्नको लागि हामीले सन्देश प्रवाह गरिरहेका छौँ र यहाँले पनि सुनिरहनु भएको छ, दिनौँ जसो कहीँ न कहीँ आगजनीका घटनाहरू, डढेलो लागेका घटनाहरू आइरहेको अवस्था पनि छ।
सरकारी तथ्याङ्कले वर्षेनी आगलागीका घटना बढेको देखाउँछ। पछिल्लो 10 वर्षमा नेपालभर आगलागीबाट मात्रै 690 जनाको मृत्यु भएको छ। अर्थात् वर्षेनी औसत 69 जनाको मृत्यु आगलागीकै कारण हुँदै आएको छ। तर यसलाई न्यूनीकरणका लागि सरकारी स्तरबाट भएका प्रयास खासै प्रभावकारी हुन सकेका छैनन्। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका लागि सरकारले प्राधिकरण त बनाएको छ, तर त्यो संस्था पनि स्रोत साधनको अभाव र योजनामै रुमल्लिएको छ।
अब आगो निभाउनको लागि अब राष्ट्रिय रूपमा हामीले अब सबै नगरपालिका गाउँपालिकाहरूसित एटलिस्ट अब एउटा दमकल हुनुपर्ने अनि आगो नियन्त्रण गर्नको लागि आवश्यक उपकरणहरूको व्यवस्था हुनुपर्ने भनिए तापनि अहिले अब मानव 753वटै गापा नपासित दमकल भएको अवस्था छैन र केही सीमित निकायहरूसित भएको अवस्था र जहाँ जहाँ छन् तिनलाई अलिकति एकदम स्ट्यान्ड बाई पोजिसनमा राख्ने, पानीसहित राख्ने र त्यो चालकको पनि उचित प्रबन्ध गर्ने लगायत त्यसको इन्भेन्ट्री व्यवस्थित गर्नको लागि पनि हामीले निर्देश गरेको अवस्था छ। त्यसका साथसाथै सुरक्षा निकाय, अब स्वयंसेवक अनि अब यस क्षेत्रमा काम गर्ने निकायहरूलाई पनि सजग र सतर्क गराउने र जनता आफै पनि सचेत भएर रहने सन्देश प्रवाह गर्ने लगायतका कामहरूमा हामीले विशेष ध्यान पनि दिएका छौँ। र हामीले वन तथा भूसंरक्षण र वातावरण मन्त्रालयलाई रिक्वेस्ट गरेर एउटा प्राविधिकलाई हामी कहाँ पठाएर हामीले यो डढेलो नियन्त्रण गर्ने सन्दर्भमा, आगलागी नियन्त्रण गर्ने सन्दर्भमा कार्ययोजना बनाउन पनि हामीले यहाँ तयारी सुरु गरेका छौँ। र मलाई लाग्छ त्यो कार्ययोजना बनायौँ भने राष्ट्रिय स्तरको कार्ययोजनाको आधारमा प्रादेशिक र स्थानीयगत पनि कार्ययोजना बनाएर अगाडि बढ्न सक्यौँ भने जुन आगजनीका घटनाबाट प्रत्येक वर्ष मानवीय र भौतिक क्षति हुँदै आएको छ त्यसलाई न्यूनीकरण गर्नको लागि प्राधिकरणले पहल कदमी सुरु गरेको अवस्था छ।
पछिल्लो 10 वर्षको आगलागीको घटना विश्लेषण गर्दा सघन शहरी क्षेत्रमा बढी आगलागी भएको छ। 10 वर्षमा काठमाडौँमा मात्रै आगलागीबाट 52 जनाको मृत्यु भएको छ भने 291 जना घाइते भएका छन्। आगलागीबाट बढी प्रभावित हुने जिल्लामा मोरङ दोस्रो र तेस्रोमा सप्तरी छ। मोरङमा 22 को मृत्यु भएको छ भने 91 जना घाइते भएका छन्। यस्तै सप्तरीमा 10 को मृत्यु र 73 जना घाइते भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। सघन शहरी क्षेत्रमा हुने आगलागीका घटनाको सूचना समयमै आए पनि व्यवस्थापन समयमै नहुँदा क्षति बढेको सरकारी अधिकारीहरू बताउँछन्।
तर नियन्त्रणका लागि शहरी क्षेत्रमा बनेका संरचना र साँघुरा सडक तथा बाक्लो बस्ती बाधक बन्ने गरेको बारुण यन्त्र व्यवस्थापनमा खटिनेहरू बताउँछन्।
दैनिक यति नै एउटा आउँछ भन्ने होइन, कहिले दुई चारवटा पनि घटनाको सूचना आउँछ भने कहिलेकाहीँ अब 2-3 दिनसम्म पनि एउटा पनि घटनाको सूचना आउँदैन। त्यसले गर्दाखेरि यसलाई दैनिक भन्दा नि मासिक रूपले चाहिँ हाम्रो चाहिँ भन्दाखेरि 30वटा भन्दा बढी आग लागेका घटनाहरू आउँछन् र त्यसलाई दैनिकमा जाँदाखेरि हामीले दैनिक एउटा चाहिँ आगलागी निवारण गर्छौँ भनेर भन्न सकिन्छ। आगलागी भएको कति मिनटमा दमकल पुग्छ भन्दा पनि हामीले त आगलागीको सूचना प्राप्त गर्ने बित्तिकै हामी विथिन अ मिनट हामी यहाँबाट बाहिर निक्लिन्छौँ, हामी टर्न आउट हुन्छौँ। र आगो लागि घटनास्थल र दमकलको दूरी कति छ त्यसमा पनि डिपेन्ड पर्छ। चाँडै पुग्ने र ढिला पुग्नेमा हाम्रो मात्र बहसको कुरो हुँदैन। अब यो दमकल र घटनास्थलको दूरी र दमकल र घटनास्थलको दूरीको बिचमा भएको सडक र सडकमा हुन सक्ने अन्य चाहिँ अब बाधाहरू जस्तो ट्राफिक जामका कुराहरू भयो, साँगुरा गल्लीहरू भयो, टेक्निकली अनफिट रोडहरू भयो, ग्राभलयुक्त रोडहरू भयो, जसमा चाहिँ दमकल अलिकति क्विक जान सक्दैन। त्यसले गर्दाखेरि एक अब घटनास्थल दमकलबाट कति टाढा छ त्यसले नै डिपेन्ड पार्छ भने बिचमा सवारी जामका कुराहरू र साँगुरा बाटाहरू, टेक्निकली अनफिट रोडहरूले नै कति टाइम लाग्छ भन्ने कुरो डिपेन्ड गर्ने हो।
विपत्ति सूचना दिएर आउँदैन, तर आगलागी जस्ता कतिपय घटना मानवीय हेलचेक्र्याइँ र असावधानीकै कारण हुने गर्छन्। यसर्थ यसको व्यवस्थापनका लागि आगलागीबाट जोगिने उपाय अवलम्बन गर्न जरुरी देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथ निरा राणाभाट, काठमाडौँ।